तिब्बती भूभागमा हिमचट्टान खसेपछि भोटेकोशी र त्रिशुली नदीमा आएको भीषण बाढीले नेपालमा ठूलो जनधनको क्षति भएको छ। रसुवा, नुवाकोट र धादिङ सहितका क्षेत्र प्रभावित छन्। मानिसको मृत्यु भएको छ। धेरै बेपत्ता छन्। सडक, पुल, विद्युत र अन्य पूर्वाधारमा क्षति पुगेको छ। यसले उद्धार र राहतसँगै पुनर्निर्माणको चुनौती पनि थपेको छ। विपदको यो घडीमा नेपालले छिमेकी र अन्तर्राष्ट्रिय समुदायबाट तीव्र प्रतिक्रिया पाएको छ। भारत र चीनदेखि अमेरिका, बेलायत, बङ्गलादेश, भुटान, पाकिस्तान र मालदिप्ससम्मले सहानुभूति व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घ, विश्व बैंक र अन्तर्राष्ट्रिय रेड क्रस लगायतका संस्थाले पनि सहयोग अघि बढाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन्द्र शाहसँग टेलिफोन गरी मानवीय सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। भारतले पहिलो चरणमा 10 टन राहत सामग्री र अत्यावश्यक औषधि पठाएको छ। दोस्रो चरणमा 37.5 टन सामग्री पठाएको छ। राहत सामग्रीको आवश्यकता सूची समेत भारतले नेपालसँग मागेको छ। भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, गृहमन्त्री अमित शाह र विभिन्न राजनैतिक दलका नेताले पनि दुःख व्यक्त गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले खोजी, उद्धार र घाइतेको उपचारलाई प्राथमिकता दिन निर्देशन दिएका छन्। जोखिममा रहेका मानिसलाई सुरक्षित स्थानमा सार्न पनि उनले जोड दिएका छन्। चिनिया प्रधानमन्त्री ली छियाङले पनि उद्धार र राहतका लागि सम्बन्धित निकायलाई सक्रिय हुन निर्देशन दिएका छन्। नेपालका लागि चिनिया राजदूतले तत्काल नगद सहयोगको आश्वासन दिएका छन्। विश्व बैंकले विभिन्न स्रोतबाट करिब 17 करोड अमेरिकी डलर अर्थात् 25 अर्ब रुपैयाँभन्दा बढी परिचालन गर्न सकिने जनाएको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमले सहायता परिचालन सुरु गरेको छ। रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासङ्घ आइएफआरसीले बाढी प्रभावितको खोज, उद्धार, पुनर्स्थापनाका लागि तत्काल 18 करोड 96 लाख 22 हजार रुपैयाँ सहयोग गर्ने भएको छ। रेडक्रसको स्वयंसेवक आपतकालीन प्रतिकार्य टोली मार्फत सक्रिय भएर प्रभावित क्षेत्रमा तत्काल खोज, उद्धार र राहत वितरण कार्यमा जुटिसकेका जनाउँदै आइएफआरसीले विपद प्रतिकार्यमा निरन्तर जुट्न आग्रह समेत गरेको छ। अमेरिकाले रसुवा प्रभावित क्षेत्रका लागि 5 लाख अमेरिकी डलर सहयोग घोषणा गरेको छ। यो रकम आपतकालीन आश्रय, राहत सामग्री तथा खानेपानी, सरसफाई र स्वच्छतामा प्रयोग हुने बताइएको छ। युरोपेली आयोगले थप सहायता परिचालनका लागि तयार रहेको जनाएको छ। बङ्गलादेश लगायतका देशले पनि सहयोगको प्रतिबद्धता जनाएका छन्। सरकारले रसुवा, नुवाकोट र धादिङका प्रभावित पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। अब सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय आवश्यक छ। राहत वितरणमा दोहोरोपन रोक्नुपर्छ। वास्तविक पीडित पहिचान गर्नुपर्छ। विदेशी सहयोगको पारदर्शी रूपमा परिचालन गर्नुपर्नेछ।